वीरगन्जबाट है
आराम गर्नुपर्छ होला है।
ए हस्, नमस्ते।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
आउनु भएको रहेछ,
हामी वीरगन्ज महानगरपालिका।
ए वीरगन्जबाट।
वीरगन्ज महानगर।
अच्छा अच्छा, वीरगन्जबाट यहाँहरू के जनप्रतिनिधि?
हजुर हजुर जनप्रतिनिधिहरू।
अच्छा अच्छा अच्छा, खुसी लाग्यो सर, खुसी लाग्यो अत्यन्तै धेरै। अनि कतातिरबाट कतातिर जाँदै हुनुहुन्छ नि?
सबभन्दा धेरै खुसी लाग्यो सर हजुरलाई हामीले फेसबुक र टिभीमा र पेपरमा हेरिरहेको, आज चाहिँ एकदम आम्ने सामने हेर्दाखेरि धेरै
हेर्दै थिएँ अहिलेसम्म, अहिले सामने हेर्दैछु।
ए यहाँ यसो हामी के अरे यता त्यता गरिरहन्छौँ घरिघरि, हजुर पनि त्यस्तै छ है हजुर, के गर्ने।
खुसी लाग्यो। अनि हजुर, अनि यस्तो चाहिँ नि हामी चाहिँ नि अब वीरगन्जबाट निस्केर इलाम गयौँ, इलामबाट इटहरी, इटहरीबाट धरान, धरानबाट हामी
अनि ए
लागिहाल्यो हाम्रो जोडेर मेयर साहबसँग।
छ। अनि नमस्कार नमस्कार। टिम यहाँहरूको एउटै टिम?
हजुर
ए कतिजना हुनुहुन्छ?
हाम्रो अब दुईवटा बस आएको, हाम्रो आउन त दुईवटा बस आएको छ, तर हामी तिन मात्रै आएको।
ल ल
पुरा नगरका सदस्यहरू
55-60 जना।
स्वागत छ यहाँहरूलाई होइन।
हजुर नमस्कार।
अब राति भेट भयो। नमस्कार हजुर, ल स्वागत छ यहाँहरूलाई। कहिलेतिर यहाँहरू अब के अरे के छ, अब कता कता छ यहाँहरूको भ्रमण चाहिँ? अरू
भ्रमण त हाम्रो अब यहाँबाट जनकपुर हेर्ने।
ए एकैचोटि पूर्वतिर हेरिसक्नुभयो?
इलाम गयो, इलामबाट इटहरी, इटहरीबाट यता।
त्यही यसो सानो सानो गाउँ हो यो धरान त, खासै त्यस्तो ठुलो केही छैन, सामान्य
सानो छैन, राम्रै छ,
सानो ठुलो
हो, सानो गाउँ हो यो, त्यत्रो ठुलो त्यस्तो छैन कि किराँत र खासमा हेरेर त्यस्तो खालको छैन, सानो एउटा ठाउँ छ।
सबै ठाउँ सब ठुलै हुन्छ, सानो तिनो ठाउँ।
खुसी लाग्यो, खुसी लाग्यो हजुर, खुसी लाग्यो। के अरे
लागि तपाईँहरू आउनु। हाम्रो वीरगन्ज महानगरपालिकाबाट मेयर साहबले हजुरको लागि मायाको चिनो पनि।
यो ल्याइदिनु भयो।
हजुर
ल हेर्नु त यस्तो त ल हामी चाहिँ खुस नै छौँ है।
आउनु।
ल ल हस् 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 ल ल ल ल ल ल हुन्छ हस् हस्। सम्मानको लागि धन्यवाद छ यहाँलाई।
हाम्रो मेयर साहबले पठाउनु भएको यो।
ए हो, मैले यता अब ल यता
हजुर, मेयर साहबले पठाउनु भएको।
यता अलि उज्यालो
यताबाट खिच्नुपर्छ, आउनु त यसो यता आउनु त, यता आउनु,
सबैजना हामी पछाडि आउँ है, पछाडि
यता फर्किनुपर्छ, यता फर्किनुपर्छ।
हो, यता
ल पछाडि आउँ यता।
अनि हो त्यहाँनिर दिनुहोस् त। वीरगन्जबाट ल ल साथी हो, मजाले खिचेर उ गरौँ। हाम्रो
कानुन
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यो
हाम्रो वीरगन्जको घन्टाघर।
ए त्यहाँको घन्टाघर हाम्रो त सानो खोचे बनाएको छौँ।
हजुर हजुर, सेम यस्तै हो।
ल ल यो राखौँ भाइ, यो राखौँ त्यहाँ, राखौँ त्यहाँ।
4 महिना पहिला उहाँहरू आउनुभएको थियो।
ए आउनु भएको थियो?
हजुर, हजुरसँग भेटेर जानु।
ए 4 महिना अगाडि आउनु भएको थियो। अच्छा अच्छा अच्छा।
उहाँलाई एउटा
अनि
आज प्रथम हेऱ्यो।
वीरगन्जमा धेरै नाम छ सर हजुर।
टिभीमा हजुरलाई हेरिरहन्छौँ हामी,
हो र
टिभीमा अखबारमा यसमा हेर्ने फेसबुकमा अब आमनेसामने हेरेको
टिभीमा हेरिरहन्छौँ।
हल्ला गरिरहन्छ खासमा, त्यस्तो
थिइनँ।
होइन सर, हल्ला गऱ्यो भने कहाँबाट हेरिन्छ नि?
हल्ला चाहिँ गरिरहन्छ।
राम्रै मान्छेलाई पो हेरिन्छ नि।
हजुरको नाम मात्रै सुनेको थियो, कामको चाहिँ बढी
चाहिने हल्ला र काम गर्ने हल्ला नै हो।
कामै गर्ने मान्छे
सुनेको थियो।
जनताले जब हामीले जिताएर पठाएपछि जनताले त हामीसँग कामको अपेक्षा राखेको हुन्छ। त्यो काम हामीले सोचेको भन्दा धेरै गरेपछि त हाम्रो नाम यत्तिकै हुन्छ।
हजुरसँग केही सिक्न आएको हामीले।
त्यस्तै सरले पनि गर्नुहुन्छ मेयर साहबले।
समय त यही हुन्छ, ठिकै ठिकै छ, ठिकै छ, ठिकै छ।
धेरै होइन, 5 मिनट मात्र।
ल आउनुहोस् न कहाँ, तर यो यस्तो हलचल यहाँ केही छैन,
यो मोबाइल राखिदिन्थेँ होला।
ल म यहीँ बस्छु, ल यहाँहरूलाई यता मैले म यहीँ बस्छु है। ल आउनुहोस्, बस्नु, यसरी नै बस्नु होला। के गर्ने, थुप्रै छ हाम्रो अलिकति।
वीरगन्ज बडा रमाइलो छ साथीहरू। रातिको अहिले 8 बजिसकेको छ।
सानो छ
ए उहाँलाई ए यता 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 मोबाइल उहाँ।
सन्दर्शकहरू बोलाउनु भएन? ए समीरजी चन्द्रजीलाई बोलाउनु भएन?
अँ बोलाएको छु, आउँदै हुन्छ।
के अरे एकैछिन ल।
हाम्रो एउटा यो भ्रमणको उद्देश्य, हामी किन आयौँ, के का लागि आयौँ भन्दा हामी वीरगञ्ज महानगरपालिकामा के के काम भएको छ, के हामी देखाएको छौँ यहाँ, र के अन्त अरू पालिकामा हामी भए गरेका नयाँ विकास निर्माणका काम लगायत जस्तो कि हामी समग्र विकासमा अध्ययन हाम्रो भनौँ न एउटा अवलोकन भ्रमण, त्यसबाट हामी सिक्ने र यो सिकाइ आउने नयाँ जुन सत्र छ त्यसमा हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ कि त्यही उद्देश्य हो। त्यसमा खास हाम्रो जस्तो कि हामी अहिले धरान नगरपालिकामा छौँ, नगरपालिका हो कि
उपमहानगरपालिका
वीरगन्जको प्रमुख प्रशासकीय अधिकृत मातृकाजी होइन?
मातृका भट्टराई। हजुर सर,
यहीँबाट जानुभयो
यहीबाट जानुभयो
यहीँबाट जानुभएको, उहाँले भन्दै हुनुहुन्थ्यो।
यहीँबाट जानुभयो
सरको त एकदम उ गर्नुहुन्छ।
हो?
हजुरको नाम एकदम लिनुहुन्छ, यहीँबाट जानुभयो पहिला।
हजुर, अनि
हजुर,
यो अहिले धरान नगरपालिका कि सर
उपमहानगरपालिका हो यो।
उपमहानगरपालिका।
उपमहानगरपालिकामा हामी अब जस्तो कि भ्रमणमा आइराख्दाखेरि एउटा हामी के प्रभावित भयो भने यहाँका सरसफाइ र यहाँका अब व्यवस्थित सहरहरू अब ठिकठाक देख्यौँ हामीले। र यो सिलसिलामा हामीले के गर्यौँ भने यो धरान नगरपालिकाको विकास सम्बन्धी थोरै सरबाट जानकारी लियौँ। विकास निर्माण अब त्यसको सेक्टरहरू धेरै छन्। सेक्टरमा जस्तो कि हामी बजार व्यवस्थापन, ढलको निकास, कृषि उपज, हाम्रो जुन लोकल ऊ छ, यहाँको स्थानीय जुन हाम्रो ऊ छ के अरे उब्जाउ त्यसको चाहिँ संरक्षण र त्यसको सदुपयोग हामी भावी योजनामा के छ यसलाई बढावा दिँदै अगाडितिर लाने। अनि त्यसपछि बाटोघाटोको विकासहरू, यो फोहोर मैलाको व्यवस्थापन कसरी के हुन्छ, यसमा हजुरले गरेको कार्यहरू यसको जानकारी थोरै हामीलाई सेयर गरिदिनु।
त्यस्तो खास त अब हामीले तपाईँहरूलाई सिकाइराख्नुपर्ने चाहिँ देख्दिनँ। महानगरबाट चाहिँ अरूले बरु सिक्नुपर्छ होला। हामी उपमहानगरपालिका, महानगरपालिकालाई सिकाउने कुरो पनि भएन त्यो लेभलले हेर्दा पनि। त्यसमा त खासै मेरो केही छैन हजुर। विकास भन्ने आफ्नो आफ्नो ठाउँमा हुन्छ, आफ्नो आफ्नो किसिमको हुन्छ होइन, परिवेश अनुसार गर्ने हो। अब हिमालको विकास पहाडी क्षेत्रमा गरेर हुँदैन, पहाडी क्षेत्रको विकास मधेसमा गरेर तराईमा गरेर हुँदैन, आफ्नो आफ्नो किसिमको छ। त्यही भन्छु म त खासै त्यस्तो ठुलो डिफ्रेन्स केही हुँदैन हजुर, आवश्यकता अनुसारको हुन्छ।
तर एउटा
पब्लिकको डिमान्ड के हो भन्ने बुझ्ने होला, हाम्रो समयको डिमान्ड पनि बुझ्ने हुन्छ होला, त्यति हो।
पब्लिकको डिमान्ड बुझ्ने र पब्लिकको आकाङ्क्षा अनुसार हामीले काम गर्ने।
त्यही त पब्लिकको डिमान्ड बुझ्ने हो र समयको पनि डिमान्ड बुझ्ने हो होइन, समयको डिमान्ड पनि बुझ्ने हो।
त्यो त प्रायः सबै पालिकाहरूले त्यो आफ्नो हिसाबले गरिरहेको हुन्छ। जस्तो कि
त्योभन्दा फरक केही पनि छैन धरानमा, त्यस्तो एउटै त हो, एउटै देशको मान्छे हामी, के फरक हुन्छ?
फरक त पालिका वाइज थोरै थोरै फरक त छ। जस्तो कि हाम्रो इटहरीमा थोरै बस्यौँ, उहाँहरूले त फोहोर व्यवस्थापन, त्यसपछि प्लास्टिक निषेध यस्तो प्रतिबन्धै नै लाउनु भएको छ।
हो,
त्यसपछि बजारको व्यवस्थापन
ती कुराहरू छन् गरिरहेको छ।
यहाँ पनि त्यस्तै छ। स्वास्थ्य सेक्टरमा के छ?
हजुर,
स्वास्थ्य सेक्टरमा यता
स्वास्थ्यमा पनि के फरक हुन्छ होला र, तपाईँहरू एउटै होला। त्यस्तो नयाँ केही पनि छैन सर, तपाईँलाई लागेको चाहिँ होला केही नयाँ यस्तो केही भन्छ कि भनेर, नयाँ केही छैन,
सर पानी कताबाट लिएर आउनुभयो?
हामी सेम हो।
अब अन्तमा सरसँग एउटा के अब निवेदन गर्छु, वडा सदस्यज्यूहरूको यता प्रदेश र यताको सेवा सुविधाहरू के खालको?
हजुर, सेवा सुविधा भन्नाले
वडा सदस्यज्यूहरूको सेवा सुविधा एउटा छ नि त।
तल
त्यो त तपाईँको नियमअनुसार गर्ने हो। तपाईँहरू वडा सदस्यहरू बन्नुभएछ होइन, त्यसले गर्दा चाहिँ अब त्यो त नियमअनुसार गर्ने हो नि है।
हजुर।
त्यो प्रशासनमा के के खर्च आउँछ, के के आउँछ, त्यो नियमअनुसार हुन्छ। त्योभन्दा एक्स्ट्रा हामीले त्यो एलोकेसन गरेको छैन।
हस्,
अरू मैले केही भन्न पर्ने छ अरू केही?
त्यति हो। आफ्नो
सेम, हाम्रो सेमै हो, त्यस्तो खास केही छैन।
स्थानीय उब्जाउ त्यसको प्रोटेक्सन गर्दै अगाडिको योजना, त्यसपछि विकास भयो, त्यसपछि हाम्रो बजार व्यवस्थापन भयो, बाटोघाटोको विकासहरू, ढल निकासहरू, यो सबै समग्र भनौँ यति नै।
ठिकै छ,
त्यसपछि स्वास्थ्य सेक्टर भयो, शिक्षा भयो आदि इत्यादि।
सेम सेम नै होला हाम्रो, त्यस्तो नयाँ कुनै केही फरक छैन, सेम नै होला।
केही त फरक हुन्छ सर। पानीको कुरा गर्नु, पानीको कुरा
हजुर, पानीको
पानी त कति हिजोबाट ल्याएको, काटिदियो, पाइप काटिदिए।
त यसो समस्या छ पानीको।
अब त छैन होला सर पानीको समस्या।
एउटा एउटा समस्या, एउटा एउटा होइन, एउटा एउटा समस्या जहाँ पनि हुन्छ होइन, प्राकृतिक
बिरगन्जतिर पनि हाम्रो ठाउँमा पानी पर्छ मधेसमा।
माथि हिमालमा गयौँ जाउँ जाडो लाग्छ, मधेसमा बस्नु गर्मी लाग्छ, होइन? त्यस्तै हो, जहाँ पनि एउटा सबै फेभरेबल हुँदैन, एउटा एउटा अभावहरू हुन्छ। त्यसलाई पनि ठुलो कुरो मान्नुपर्छ जस्तो लाग्दैन मलाई। इजी लिनु। ल हस् त है, धन्यवाद, खुसी लाग्यो अत्यन्तै है।